सेनाको पूर्वी कमाण्ड मुख्यालय विजय दुर्गमा 3 दिवसीय संयुक्त कमाण्डर सम्मेलनको उद्घाटन गर्नुभयो। वित्त मन्त्री सीतारमणले यदि कृत्रिम बुद्धिमत्ता एआई चलिरहेको छ भने नियमहरू पनि उही गतिमा चल्नु आवश्यक रहेको बताउनु भएको छ। अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले आज वक्फ संशोधन विधेयकमा सर्वोच्च अदालतको निर्णयको स्वागत गर्नुभएको छ। ओमप्रकाश अर्यालले नेपालका गृह तथा कानून मन्त्री, रामेश्वर खनालले वित्त मन्त्री अनि कुलमान घिसिङले ऊर्जा मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय नागरिकको क्रूर हत्याको अभियुक्तलाई कुनै पनि स्थितिमा छोडिने छैन भनी आश्वासन दिनुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकाता स्थित भारतीय सेनाको पूर्वी कमाण्ड मुख्यालय विजय दुर्गमा 3 दिवसीय संयुक्त कमाण्डर सम्मेलनको उद्घाटन गर्नुभयो। यस अवसरमा रक्षा मन्त्री राजनाथ सिंह पनि उपस्थित हुनुहुन्थ्यो। यो सम्मेलन अपरेशन सिन्दूर पछिको पहिलो उच्च स्तरीय कार्यक्रम हो। रक्षा अधिकारीहरूका अनुसार अपरेशन सिन्दूर सीमापार आतंकवाद पूर्वाधारलाई ध्वस्त पार्न दण्डात्मक र लक्षित सैन्य कारवाही थियो। यो अपरेशनले त्रिसेनाहरूको सटीकता, पेशेवर क्षमता र सुनियोजित रणनीति प्रदर्शन गर्यो। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा सचिव राजेश कुमार सिंह, रक्षा प्रमुख जनरल अनिल चौहान र सेना, वायुसेना र नौसेना प्रमुखहरूले पनि सम्मेलनमा भाग लिए। यो मञ्चलाई सशस्त्र सेनाको सर्वोच्च विचार मन्थन स्थल मानिन्छ, जहाँ सैन्य र राजनैतिक नेतृत्वले रणनीतिक, संस्थागत र परिचालन प्राथमिकताहरूमा छलफल गर्दछ। यस वर्षको सम्मेलनको विषयवस्तु हो सुधारको वर्ष, भविष्यको लागि रूपान्तरण। 16औं संस्करणको मुख्य जोड़ सशस्त्र सेनामा सुधार, रूपान्तरण, प्राविधिक आधुनिकीकरण र बहुडोमेन तयारीलाई बलियो बनाउनु हो। वित्त मन्त्री सीतारमणले यदि कृत्रिम बुद्धिमत्ता एआई चलिरहेको छ भने नियमहरू पनि उही गतिमा चल्नु आवश्यक रहेको बताउनु भएको छ। उहाँले आज नयाँ दिल्लीमा विकसित भारत र सीमान्त टेक रिपोजिटरीको लागि एआई रोडम्यापमा नीति आयोगको प्रतिवेदन जारी गर्दै यो कुरा बताउनु भएको हो। एआईको तीव्र वृद्धिप्रति सचेत गराउँदै श्रीमती सीतारमणले भन्नुभयो, मानिसहरू सचेत हुनुपर्छ र नैतिकतामा अड्किनु हुँदैन। बस्नको लागि राम्रो शहरहरूको आवश्यकतामा जोड़ दिनुहुँदै उहाँले भन्नुभयो, एआईले निकटकालीन समाधानहरू प्रदान गर्न सक्षम छ। मानिसहरू दशकौंदेखि यी समाधानहरूको पर्खाइमा छन्। वित्त मन्त्रीले भन्नुभयो, विकास ल्याउन भारतका सबै जिल्लाहरूमा एआई सक्षम प्रविधिहरू अपनाउनुपर्छ।
AI probably is capable of giving us in situ solutions without having to remove people from where they are, but keep them there, but give them the solutions which has been waiting for decades.
Electronics तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णव र नीति आयोगका सीईओ बीभीआर सुब्रमण्यमले पनि कार्यक्रममा भाग लिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री वैष्णवले भविष्यका प्रविधिहरूमा निपुणता हासिल गर्ने र प्रतिभा पाइपलाइनहरू विकास गर्ने आवश्यकतामा जोड़ दिनुभयो। अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले आज वक्फ संशोधन विधेयकमा सर्वोच्च अदालतको निर्णयको स्वागत गर्नुभएको छ। मुम्बईमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै श्री रिजिजुले संसदमा सबैभन्दा लामो बहसपछि विधेयक पारित भएको बताउनुभयो। उहाँले यसले गरिब मुस्लिम दाजुभाइ र महिलाहरू सहित सम्पूर्ण मुस्लिम समुदायलाई फाइदा पुर्याउने बताउनुभयो। श्री रिजिजुले सरकारले विधेयक पछाडिका सबै तथ्य र तर्क अदालत समक्ष प्रस्तुत गरेको बताउनुभयो।
सुप्रीम कोर्ट का जो बेंच ने जो तय किया है, ये हमारा लोकतंत्र के लिए भी बहुत अच्छा शुभ संकेत है। दूसरी बात यह है कि वक्फ अमेंडमेंट एक्ट में जो प्रावधान है वो संपूर्ण रूप से पूरे मुस्लिम कौम के लिए फायदा पहुंचाने वाला है और वक्फ बोर्ड के माध्यम से जो मिसयूज होते थे वो भी बंद हो जाएगा और वक्फ प्रॉपर्टी से जो भी फायदा होगा वो मुस्लिम महिलाओं के लिए, मुस्लिम बच्चों के लिए, यतीम के लिए, जो बेघर है, जो मुसलमानों में भी जो गरीब है, जो पिछड़ा है, उनके लिए काम आने वाला है।
यसअघि मुम्बई विश्वविद्यालयमा सम्पदा, भाषा र सांस्कृतिक अध्ययन केन्द्रको शिलान्यास समारोहमा बोल्नुहुँदै श्री रिजिजुले यो केवल पाठ्यक्रमको शुरूआत मात्र नभएर भारतको सांस्कृतिक सम्पदामा आधारित उज्जवल भविष्यको लागि बलियो जग बसाल्ने अवसर भएको बताउनुभयो। सेवा र सुशासनको मन्त्र मार्गमा अघि बढ्दै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको सरकारले परिवर्तन र प्रगति ल्याउन अथक प्रयास गरिरहेको छ। यस विशेष श्रृंखला सेवा पर्वमा हामी आज मोदी सरकारले नमामि गंगे अभियान मार्फत हाम्रो पवित्र गंगालाई कसरी पुनर्जीवित गरेको छ भन्ने बारेमा कुरा गर्नेछौं।
भारत की जीवन रेखा गंगा नदी पवित्र, शाश्वत और भारतीय अर्थव्यवस्था की एक अनमोल धारा है। मोदी सरकार द्वारा जून 2014 में शुरू किया गया नमामि गंगे अभियान इस कोमल और उदारपूर्ण नदी के स्वास्थ्य को बहाल करने की एक महत्वाकांक्षी और समग्र पहल है। प्रधानमंत्री मोदी ने गंगा की स्वच्छता के लिए सामूहिक जिम्मेदारी पर विशेष बल दिया है।
सदियों से कल कल बहती मां गंगा को स्वच्छ रखना हम सबकी बहुत बड़ी जिम्मेदारी है। इसी उद्देश्य के साथ नमामि गंगे अभियान की शुरुआत।
नमामि गंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अखिल भारतीय थोक मूल्य सूचाङ्क डब्ल्यूपीआईमा आधारित मुद्रास्फीतिको वार्षिक दर अगस्तमा वृद्धि भएर 0.52% पुगेको छ। वाणिज्य तथा उद्योग मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार अगस्त 2025मा सकारात्मक मुद्रास्फीति दर मुख्यतया खाद्य उत्पादन, अन्य उत्पादन, गैर खाद्य वस्तु, अन्य गैर धातु खनिज उत्पादनहरू र अन्य यातायात उपकरण आदिको मूल्यमा भएको वृद्धिको कारण हो। यद्यपि तथ्याङ्क अनुसार अगस्तमा पेट्रोल, डिजेल र प्राकृतिक ग्यास जस्ता इन्धनको मूल्यमा निरन्तर गिरावट आएको छ। यस स्वतन्त्रता दिवसमा लाल किल्लाबाट प्रधानमन्त्री नरेन्द्र मोदीले जीएसटी सुधारको अर्को पुस्ताको घोषणा गर्नुभएको थियो। उहाँको सपना यस महिनाको 3 तारिकमा साकार भयो, जब जीएसटी परिषदले नागरिकहरूको जीवनलाई सजिलो बनाउन धेरै क्षेत्रहरूमा कर दरहरू घटायो। आज हामी केही वस्तुहरूमा जीएसटी 12%बाट घटाएर 5% गरिएको विषयमा जान्नेछौं।
The GST Council on 3rd of this month announced a series of next-gen GST reforms providing big relief to the common man through significant tax reduction in the various sectors. The Council has reduced GST from 12 to 5% on footwear which is not exceeding the sale value of 2,500 rupees. The government also brought down the tax rate on idols made up of wood, stone and metals to 5%.
दूरदर्शनले आज आफ्नो गौरवशाली यात्राको 66 वर्ष पूरा गर्दैछ। भारतमा 15 सेप्टेम्बर 1959मा दूरदर्शनबाट प्रसारण युग शुरू भएको थियो। पूर्व राष्ट्रपति राजेन्द्र प्रसादले यसै दिन पहिलो प्रसारणको उद्घाटन गर्नुभएको थियो। 1975सम्म दूरदर्शन आकाशवाणीको एक हिस्सा थियो। पछि 1 अप्रेल 1976मा सूचना तथा प्रसारण मन्त्रालयको छुट्टै विभागको रूपमा देखा पर्यो। मुम्बईमा आज भारी वर्षाका कारण दादर, अन्धेरी, कुर्ला, बान्द्रामा पानी जमेपछि यातायात अवरूद्ध भएको छ। 1 देखि 1.5 फिट वर्षाको पानी जम्मा भएपछि अन्धेरी सबवे बिहानदेखि नै बन्द गरिएको थियो। मौसम विभागले मुम्बई, ठाणे र रत्नागिरी जिल्लाहरूको लागि रेड अलर्ट जारी गरेको छ। ओमप्रकाश अर्यालले आज नेपालको गृह तथा कानून मन्त्रीको रूपमा शपथ लिनुभएको छ। श्री अर्याल जनहितका मुद्दाहरूमा सक्रिय रूपमा कानूनी लडाई लड्ने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ। यसबाहेक उहाँ काठमाडौँका मेयरका कानूनी सल्लाहकार पनि हुनुहुन्छ। श्री अर्यालले अन्तरिम सरकारको प्रमुखको रूपमा कार्कीको नियुक्तिको सम्बन्धमा राष्ट्रपति रामचन्द्र पौडेलसँगको छलफलमा पनि संलग्न हुनुहुन्थ्यो। सोही समयमा श्री रामेश्वर खनालले वित्त मन्त्रीको रूपमा शपथ लिनुभएको छ। 3 दशकभन्दा बढ़ी समयदेखि सार्वजनिक सेवामा रहनुभएको श्री खनालसँग सहकारी विकास, राजस्व नीति, बजेट योजना र सार्वजनिक खरिद र राजस्व आधार बलियो बनाउने प्रयासहरूमा व्यापक अनुभव छ। उहाँको नियुक्तिले नेपाललाई राजनीतिक र आर्थिक तनावबाट पार पाउन मदत गर्न सक्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय नागरिकको क्रूर हत्याको अभियुक्तलाई कुनै पनि स्थितिमा छोडिने छैन भनी आश्वासन दिनुभएको छ। अभियुक्त विरूद्ध प्रथम श्रेणीको हत्याको आरोप लगाइने बताइएको छ। श्री ट्रम्पले भन्नुभयो, यो व्यक्तिलाई पहिलो पनि जघन्य अपराधको लागि पक्राउ गरिएको थियो, तर जो बाइडेनको शासनकालमा रिहा गरिएको थियो। सेप्टेम्बर 10मा टेक्सासको डलासमा एक अज्ञात अप्रवासीहरूले भारतीय नागरिक चन्द्र नामगेललाई अन्नमल्लाईको हत्या गरेका थिए भने हत्याको आरोपमा 37 वर्षीय मार्टिनेजलाई पक्राउ गरिएको थियो। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भाले ब्राजिलियन उत्पादनहरूमा 50% कर लगाउने ट्रम्प प्रशासनको निर्णयलाई अस्वीकार गर्नुभएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज कोलकाता स्थित भारतीय सेनाको पूर्वी कमाण्ड मुख्यालय विजयदुर्गमा 3 दिवसीय संयुक्त कमाण्डर सम्मेलनको उद्घाटन गर्नुभयो। वित्त मन्त्री सीतारमणले यदि कृत्रिम बुद्धिमत्ता एआई चलिरहेको छ भने नियमहरू पनि उही गतिमा चल्नु आवश्यक रहेको बताउनु भएको छ। अल्पसंख्यक मामिला मन्त्री किरण रिजिजुले आज वक्फ संशोधन विधेयकमा सर्वोच्च अदालतको निर्णयको स्वागत गर्नुभएको छ। ओमप्रकाश अर्यालले नेपालका गृह तथा कानून मन्त्री, रामेश्वर खनालले वित्त मन्त्री अनि कुलमान घिसिङले ऊर्जा मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतीय नागरिकको क्रूर हत्याको अभियुक्तलाई कुनै पनि स्थितिमा छोडिने छैन भनी आश्वासन दिनुभएको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार 6 बजी लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।